आजको भिडियोमा रहेर चाहिँ जुन हाम्रो हाङ्गुगे खिन्यामिल, हाङ्गुगे भनेको कोरियाको भयो, खिन्यामिल भनेको चाहिँ जुन मनाउने दिनहरू हैन, स्मरणीय दिनहरू, त्यो सम्झिने दिनहरू भनेर बुझ्छौँ हामीले। सो अब यसमा रहेर हजुरलाई चाहिँ यसमा रहेको सम्पूर्ण अहुईको बारेमा चाहिँ बताउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है त। सो फर्स्ट अफ अल चाहिँ अनि योभन्दा अगाडिको सबै भिडियोहरू मैले अपलोड गरिसकेको छु अहुईको बारेमा पनि 1 देखि 26 सम्म, त्यो पनि चेकआउट गर्नुहोला। सो बिना टाइम वेस्ट अब भिडियोलाई स्टार्ट गरिहालौँ। ओके, अब यहाँ खुक्याङइलग्वा खिन्यामिल ख्वाल्यान अहुई भनेको छ। खुक्याङइल भन्ने बित्तिकै राष्ट्रिय दिवस हो हैन, खुक्याङइल भनेको राष्ट्रिय दिवस हो, ग्वा भनेको र भइहाल्यो, खिन्यामिल भनेको त्यो सम्झिने दिनलाई चाहिँ सम्झिने दिन सम्बन्धित अहुईहरू भनेर भनेको छ है त। ओके, अब यहाँ फर्स्टमा बुझिहालौँ। खुक्याङइल भन्ने बित्तिकै राष्ट्रिय दिवस भइहाल्यो। अब यो चाहिँ सामिलजल भनेको स्वतन्त्र दिवस है त। सामिलजल भनेको स्वतन्त्रता दिवस हो। यो 3 महिनाको कति गते हुन्छ? 1 गते है। 3 महिनाको 1 गते हुन्छ। सामिलजल भनेको स्वतन्त्रता दिवस भयो है त। ल, अब त्यसपछि अर्को छ ख्वाङबोक्चल। ख्वाङबोक्चल भनेको स्वतन्त्रता दिवस भयो, 8 महिनाको 15 गते हैन। 8 महिनाको 15 गते चाहिँ ख्वाङबोक्चल हुन्छ, ख्वाङबोक्चल भनिन्छ। यो चाहिँ के हो? स्वतन्त्र दिवस हो है। अनि त्यसपछि खिन्यामिल भनेको स्वतन्त्रता दिवस, यो खिन्यामिल भनेको सम्झिने दिवस हो खास हैन। ल, अब यो 5 महिनाको 1 गते, 5 महिनाको 1 गते के हुन्छ? खुल्लो जायनाल श्रमिक दिवस है त। खुल्लो जायनाल भन्यो भने श्रमिक दिवस हुन्छ। यो 5 महिनाको 1 गते हुन्छ हैन। अनि 5 महिनाको 5 गते भनेको अरिन्नाल भनेको बाल दिवस है त। अरिन्नाल भनेको चाहिँ बाल दिवस 5 महिनाको 5 गते हुन्छ यो चाहिँ। ओके, अब त्यसपछि यहाँ चाहिँ खेछन्जल भनेको राष्ट्रिय स्थापना दिवस हैन। खेछन्जल भनेको राष्ट्रिय स्थापना दिवस, यो चाहिँ 10 महिनाको 3 गते, 10 महिनाको 3 गते खेछन्जल है, राष्ट्रिय स्थापना दिवस खेछन्जल। अनि हाङ्गलनाल भन्यो भने चाहिँ कोरियाको त्यो कोरिया हाङ्गुल दिवस भन्यो भने चाहिँ 10 महिना 9 गते है त। 10 महिना 9 गते भनेको के त? हाङ्गलनाल है। अनि त्यसपछि अबैनाल, अबैनाल भनेको चाहिँ यो आमा बुबाको दिवस, अभिभावक दिवस भनेर बुझिन्छ। अबैनाल भनेको अभिभावक दिवस भयो। अनि सुसुङ्गेनाल भनेको चाहिँ शिक्षक दिवस है त। सुसुङ्गेनाल भनेको शिक्षक दिवस। ओके, सुसुङ्गेनाल 5 महिना 15 गते है, 5 महिना 15 गते। अनि खिन्यमादा भनेको चाहिँ सम्झिनु अथवा स्मरण गर्नु भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ यो केटीले सम्झिरहेको छ हैन। अनि खुक्किरल थाल्दा, खुक्किरल थाल्दा भनेको राष्ट्रिय झन्डालाई चाहिँ फहराउनु अथवा फरफराउनु हैन। खुक्किरल थाल्दा भनेको राष्ट्रिय झन्डा फहराउनु। अनि हेङ्सारुल हादा भनेको चाहिँ कार्यक्रम गर्नु है त। हेङ्सा भनेको इभेन्ट, कार्यक्रम भइहाल्यो। हेङ्सारुल हादा भनेको कार्यक्रम गर्नु, इभेन्ट गर्नु। सो त्यसपछि अर्को छ कोछुल थारा दोरिदा। कोछुल थारा दोरिदा भनेको फुल लगाइदिनु है। कोछुल थारा दोरिदा भनेको चाहिँ अब यहाँ फुल देख्न सक्नुहुन्छ। कोछुल थारा दोरिदा भनेको फुल लगाइदिनु भयो। अनि माउमुल छनादा भनेको अब यो आफ्नो अभिव्यक्ति व्यक्त गर्दाखेरि हो। माउमुल छनादा भनेको भावनालाई व्यक्त गर्नु हैन, माउमुल छनादा। अनि सनमुरुल छुदा अथवा थुरिदा है त, यो चाहिँ उपहार दिइरहेको छ, देख्न सक्नुहुन्छ। सनमुरुल छुदा भनेको यो नर्मल्ली भयो, थुरिदा भनेको टक्राउनु भन्ने अर्थ लाग्छ, यो चाहिँ रेस्पेक्टिभ हो क्या हैन। सो सनमुरुल छुदा पनि भन्ने नि भयो, सनमुरुल थुरिदा भन्ने नि भयो। सनमुरुल थुरिदा भनेको रेस्पेक्टिभमा लाग्छ, सनमुरुल छुदा भनेको यत्तिकै नर्मल्ली भइहाल्यो है। ल, अब इनाल, इनाल भनेको यो दिन है त, यो दिन, यो दिन भयो। खाम्सा भनेको चाहिँ धन्यवाद है, खाम्सा भनेको धन्यवाद। अनि अरिदा भनेको चाहिँ सानो हुनु है त, अरिदा भनेको सानो हुनु। अनि छोखा भनेको भान्जा अथवा भान्जी, भान्जा भान्जी भनिन्छ नि, छोखा है त, छोखा। अनि त्यसपछि अर्को छ थुङनिप भनेको स्वतन्त्रता है, थोङनिप है, थोङनिप भनेको चाहिँ स्वतन्त्रता भयो, थोङनिप। ओके, त्यसपछि हामी अब यसको सेकेन्ड अहुईमा जाउँ। ल, अब सेकेन्ड अहुईमा भनेको छ थुकफेरन नाल है, विशेष दिवस र खल्यान सम्बन्धित अहुईहरू है त। अब यहाँ चाहिँ विशेष दिवस सम्बन्धित अथवा विशेष दिनसँग सम्बन्धित शब्दावली भनेर भनेको छ। ल, अब फर्स्टमा बुझिहालौँ थोल। थोल भनेको पहिलो जन्मदिन है, पहिलो जन्मदिन भनेको थोल हो, यहाँ देख्न सक्नुहुन्छ बच्चाको हैन, पहिलो जन्मदिन भनेको थोल भयो। अनि तपाईँको अनि ह्वाङगाप अनि होइगाप, ह्वाङगाप होइगाप भनेको 60औं जन्मदिन है, 60औं जन्मदिनलाई चाहिँ के भनिन्छ? ह्वाङगाप होइगाप, ह्वाङगाप होइगाप 60औं जन्मदिन। अनि छिलसुन भनेको 70 वर्षको है त, छिलसुन भनेको 70औं वर्षको जन्मदिन भयो, छिलसुन भनेको 70औं वर्षको जन्मदिन है त।
अनि ख्यरोनसिक भनेको विवाह समारोह है, विवाहको समारोहलाई चाहिँ ख्यरोनसिक भनिन्छ, ख्यरोनसिक विवाह समारोह। अनि छुगीगुम, छुगीगुम भनेको त्यो बधाईको रकम हो क्या हैन, बधाई स्वरूप दिने रकमलाई चाहिँ छुगीगुम भनिन्छ हैन, छुगीगुम। अनि छाङ्न्यसिक भनेको शोक सभा है त, शोक सभालाई चाहिँ छाङ्न्यसिक भनिन्छ। यहाँ मान्छेहरू शोकमा बसिरहेको छन् है। अनि छोइगुम भनेको त्यो भेटी हो क्या हैन, छोइगुम भनेको त्यो श्रद्धाञ्जली स्वरूपमा दिइने रकमलाई चाहिँ हामीले भेटी भनेर बुझ्दा हुन्छ, छोइगुम भनेको चाहिँ भेटी है। ल अब त्यसपछि यहाँ छोदे आधा, छोदे आधा भनेको चाहिँ निमन्त्रणा गर्नु, उरी छिबेस ओसेयो भनेको छ। अब यो मान्छेले उसलाई चाहिँ आउनु भनेर भनेको छ, निमन्त्रणा गरेको छ, छोदे आधा निमन्त्रणा गर्नु भइहाल्यो। अनि उरी छिबे ओसेयो भनेर अर्कोले फेरि के गरेको छ, निमन्त्रणा मैले पाएँ भन्ने कुरा चाहिँ यहाँ जनाएको हो। छोदेरोल फात्ता भनेको निमन्त्रणा चाहिँ प्राप्त गर्नु भन्ने अर्थ भयो हैन। उसले चाहिँ पहिला बोलाएको थियो फर्स्टमा चाहिँ मेरो घरमा आउनु है भनेर निमन्त्रणा गरेँ भनेर भन्यो, त्यसपछि म हजुर मैले निमन्त्रणा पाएँ भन्ने कुरा भएको हो, अरू केही पनि होइन। अनि त्यसपछि छाम्सखाता भनेको सहभागी हुनु है त, छाम्सखाता भनेको अब यो सहभागी भएको छ भर्खरै, छाम्सखाता यहाँ चाहिँ जन्मदिन रहेछ होइन, ऊ चाहिँ सहभागी भए है। अनि त्यसपछि छुखा आधा, छुखा आधा भनेको बधाई दिनु। अब यहाँ चाहिँ यो विवाहको टोली हो, उसले चाहिँ बधाई दिए है, यो छुखा आधा भनेको बधाई दिनु भइहाल्यो है त। ओके, त्यसपछि आजिक भनेको अझै, आजिक भनेको चाहिँ अझै भइहाल्यो हैन। अनि छान्छी भनेको भोज है, छान्छी, छान्छी भनेको भोज हो, छान्छी। अनि थोङ्न्यो भनेको सहकर्मी, थोङ्न्यो भनेको सहकर्मी भइहाल्यो। अनि छिप्दोरी भनेको यो घरको पार्टी हो हैन, घर पार्टी, घर उद्घाटन गर्दाखेरि खुवाइने भोज हो छिप्दोरी। अनि खुमफान्जी भनेको सुनको औँठी, खुमफान्जी, खुमफान्जी भनेको सुनको औँठी भइहाल्यो। अनि थोलजान्छी भनेको यो चाहिँ जुन पहिलो जन्मदिनको भोज हुन्छ त्यसलाई चाहिँ थोलजान्छी भनिन्छ, पहिलो जन्मदिनको भोजलाई चाहिँ थोलजान्छी भनेर भनिन्छ है त। अनि छतपञ्चे भनेको यो पहिलो, छतपञ्चे भनेको सबैभन्दा पहिलो, आगी भनेको बच्चा भयो, आई कोमा पनि भन्छ बच्चालाई चाहिँ। अनि छाङनानगाम भनेको खेलौना है त, छाङनानगाम भन्यो भने चाहिँ खेलौना भयो है, छाङनानगाम भनेको के रहेछ त, खेलौना। ओके, सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले 27 मा रहेको यो अहुईको बारेमा पनि हजुरलाई जानकारी गराएँ। आशा छ हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि भिडियोलाई मजाले सेयर गर्नुहोला। र योभन्दा अगाडिको 1 to 26 सम्म लेसनको सबै भिडियोहरू ल्याइसकेको छु, त्यो भिडियो पनि हेर्नुहोला, मजाले बुझ्नुहोला, एकदमै इम्पोर्टेन्ट छन्, जान्नुपर्ने हुन्छ। सो एकदमै हजुरलाई सहज होला भन्ने आशा राखेको छु। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यति नै जानकारी गराउन चाहेँ र तपाईँलाई केही कुरा छ भने कमेन्टमा चाहिँ भन्न सक्नुहुन्छ। र भिडियो साँच्चीकै हेल्पफुल भयो भने चाहिँ हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको लागि यति नै भन्न चाहन्छु। फेरि अर्को भिडियोमा आउने बाचाको साथ सबैजनालाई best of luck and bye bye.